Hello guys, welcome to my new vlog. आज चाहिँ म छु शहीद स्मृति पार्क बिजुवारमा। आज चाहिँ हजुरहरूको लागि एकदम स्पेसल हुनेवाला छ, हेर्नुहोला हस्। हेलो गाइज, हजुरहरूलाई यो ठाउँ कुन होला भनेर खुल्दुली लगाइसकेको छ होला पक्कै पनि। देख्न सक्नुहुनेछ, यो पल हजुरहरूका लागि एकदमै स्पेसल हुनेछ। तपाईँहरूलाई म यो पार्कमा भएको हरेक देखाएर तपाईँहरूलाई मनोरञ्जन पक्कै पनि दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ओके, ल हजुरहरूलाई म देखाउन चाहन्छु। यो चाहिँ गाजुरी हो, गाजुरी बिजुवारको शहीद स्मृति पार्क। कतिजना आइसक्नु भयो होला र कतिपय आउनुभएको छैन होला, उहाँहरूको लागि चाहिँ यो स्पेसल हुनेछ। ओके, हेर्दै गर्नुहोस् ल। देख्न सक्नुहुनेछ, यस्तो राम्रो छ। पहिले चाहिँ यहाँ यो भित्र पानी पनि थियो, अहिले चाहिँ मोटर बिग्रिएको रहेछ, अनि त्यही भएर चाहिँ यस्तो छ। हेर्नु, गमलामा फुलहरू देख्न सक्नुहुनेछ, यस्तो राम्रो छ। हेर्नुहोस्, घाम चाहिँ एकदम बलेको छ, त्यही पनि हजुरहरूको लागि भनेर म चाहिँ यहाँ आइसकेको छु। हेर्नुहोस्, यसमा चाहिँ धेरै मान्छेहरूले फोटोहरू खिच्ने। यो चाहिँ टिभी हो, खास गरी यो चाहिँ बिग्रिसकेको छ। हेर्नुहोस्, फुलहरू फुलिरह, फोहोर फाल्ने डस्टबिन पनि छ, एकदमै सफा छ है। स्पेसली पानीको व्यवस्था पनि छ यहाँ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो राम्रो छ यहाँ। यसलाई के भन्छ, यसको नाम चाहिँ मलाई थाहा भएन। यहाँ पढ्न सक्नुहुनेछ, प्रदेश सरकार 5 नम्बर प्रदेश। कस्तो राम्रो हेर्नु त। म चाहिँ आज पनि साइकलमा आएको, एक्लै छु, हजुरहरूको लागि भनेर एक्लै आएको छु है म चाहिँ। अब यो गेटदेखि माथि हामी जानेछौँ। हेर्नुहोस् कस्तो छ है त। हामी चाहिँ माथि जानेछौँ। यो भित्रबाट जाँदा चाहिँ साइकलले बन्दैन, म चाहिँ बाहिर हजुरहरूलाई देखाइदिएँ है त। कस्तो राम्रो फुलहरू फुलिरह। हेर्नुहोस्, खुल्दुली भएको छ होला नि। म चाहिँ साइकलै रोकेर माथि जानु छु। यतादेखि बाटो होइन, फेरि फर्केर आउनु पर्छ। गमलाहरू देख्न सक्नुहुन्छ। Wow, nice. हेर्नु न कस्तो राम्रो धुपी सल्लाहहरू यहाँदेखि देख्न सक्नुहुन्छ यो। वाउ, हेर्नुहोस् शहीदहरू साह्रो त। यहाँ चाहिँ हुनुहुन्छ शहीद धर्मभक्त माथिमा है। यहाँ चाहिँ हुनुहुन्छ दशरथ चन्द, यहाँ चाहिँ हुनुहुन्छ गङ्गालाल श्रेष्ठ, शहीद शुक्रराज शास्त्री। स्पेसल भनेको यहाँ चाहिँ यही हो, देख्न सक्नुहुन्छ है त। अनि ठ्याक्कै यहाँ यताको मूर्तिको कपी चाहिँ उता छ, हजुरहरूलाई म देखाइदिन्छु। फुल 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 फुलै फुल छ, यिनीहरू फुल्नेवाला छन्। ओहो, यहाँदेखि हेर्नु त भ्यू कति राम्रो, नाइस। बस्नलाई हेर्नु त बेन्चहरू बनाएको, अनि यो स्पेसल गेट। उफ, हेर्नुहोस्। ए उता फोटोकपी भनेको त होइन रहेछ त, फरक फरक हुनुहुन्छ है। शहीद मिश्र मणि आचार्य, शहीद टङ्क प्रसाद, कृष्ण सेन, शहीद उमेश चन्द थापा। यहाँ पनि चारवटा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के हो यो? तोरुल, तोरुल हो क्या, तोरुल, शङ्ख तोरुल पनि लानु भएको त यहाँ त। तर देखिन्छ होला भनेर होला नि त, होइन न। यहाँदेखि उता चाहिँ जङ्गल छ है। त्यहाँ के हो त्यो घर बिल्डिङ बनेछ, त्यो चाहिँ के हो थाहा भएन मलाई। हेर्नुहोस् राम्रो छ नि, यहाँदेखि देख्न सक्नुहुन्छ है। यहाँदेखि घुमेर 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 त्यहाँ ठ्याक्कै तल अघि नक्थामा पुगिन्छ। ल यहाँ एकछिन बस्दिउँ न त, कस्तो हुने रहेछ हेर्नुहोस् है। कस्तो कस्तो गर्मी भएको र अघि नै आउने बेला ठ्याक्कै पानी परिरहेको थियो कि जान्न भनेको थिएँ, फेरि पानी रोक्यो क्या। त्यहाँपछि आएँ, आएपछि फेरि कति गर्मी हो, गाह्रो छ हो। झन् नेपालको सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्जमा त ओ my God कस्तो हुन्छ होला हौ। अब ऊ त्यहाँ पारिनु रहेछ अर्को ठ्याक्कै ट्विन्स रहेछ क्या। देखिसक्नु भयो यहाँको लुक्स। अब हामी माथि जानेछौँ है त। देख्न सक्नुहुनेछ गाइस, यहाँ चाहिँ गुलाबको फुल फुलिरह है। ओहो, यो चाहिँ के रहेछ, यस्तो छ त। फुल कस्तो राम्रो फुलेको क्या, हेर्नु त, पात जस्तो छ। अनि फेरि पात नै हो यो, खै यस्तो पात पनि फुल कलर कलर भएर हो क्या। के हो यो चाहिँ, सोली छ त यो त, पुरै नरसिंह जस्तो छ त, हेर्नु त गाई। राम्रो रहेछ। यो चाहिँ उता जानलाई पुल गराएको। त्यहाँ माथि चाहिँ उ छ, जनावरहरू छ कि नै हेरौँ है। यहाँ घाँसहरू पुरै लगाएको रहेछ, छ कि नै हेरौँ। यो कस्तो क्युट बसिछु, के खायो त? बसेछन्। देखिसक्नुभयो यो के भन्छ, यो रात रोतुवा हामीले चाहिँ राते भन्छौँ, हजुरहरूले चाहिँ के भन्नुहुन्छ है, कमेन्ट गर्नुहोला। ऊ त्यहाँ भवनहरू छ, ऊ यता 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 पनि छ। यहाँ चाहिँ पिकनिक खाने, कुनै मिटिङहरू गर्नको लागि चाहिँ बनाएको। ऊ त्यहाँ माथि हेर्नु न, टोइलेटको व्यवस्था पनि छ। टोइलेट देखिरहनु भयो होला सायद। ए, टोइलेट तर यस्तो घाँस उम्रेको क्या, अलि व्यवस्थित भइन अझै है, बनाउनु पर्ने छ यहाँ चाहिँ। हेर्नुहोस् है, यो चाहिँ खेल्ने रे क्या बच्चाहरू। माथि चाहिँ छैन, अब यति हो गाइस। हेर्नुहोस्, यो टुटेछ, यो चाहिँ राम्रो रहेछ यो बच्चाहरूले खेल्नको लागि। बिहान बिहान फिजिकल गर्नको लागि बनाइएको छ यो। म चाहिँ पिङ खेल्दै गएँ ल गाइस, देख्न सक्नुहुन्छ लास्टै गर्मी छ। भइगयो। स्पेसली यति हो गाइस। यहाँ तल छ है, तल चाहिँ म देखाइदिन्छु कहाँदेखि जाने। तल यहाँदेखि भ्यू, त्यहाँबाट खलङ्गाको। यसमा चाहिँ उभिएर मान्छेहरूले फोटो खिचाउँछन् गाइस, हेर्नुहोस्। फुल के राम्रो छ क्या। त्यहाँ पनि फुलहरू हल्का फुलेको छ। यति हो गाइस स्पेसल भनेको यहाँ। सक्नुहुन्छ मेरो पसिना हेर्नु न कति आएको छ। लास्टै गर्मी के गाइस। त्यहाँ माथि यिनी चाहिँ फरेको हेर्नु न, हजुरहरूकोतिर के भन्छ भन्छ फरेको भन्छ, कस्तो पाकेको क्या। मिठो त छ या छैन त्यो मलाई थाहा भएन, तर चाहिँ हेर्नु न कस्तो फलेर आएको, हेर्नु कालो कालो भएछ। ओ my God, हेर्नु फुल, गुलाबको फुल मनपर्छ होला नि तपाईँहरूलाई। यहाँदेखि ओ my God, हेर्नु त, नाइस नाइस नाइस। गाइस लास्टी थकाइ लाग्यो, उता रिल्स बनाउँछु भने क्या, अस्ति मोटो भएर होला नि त। अब चाहिँ घर जानुपर्ने हुन्छ गाइज। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। ओके, म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्छु, किनकि पानी पर्न लागेको छ। साइकलमा गुइँ कि गुइँ घर गइहाल्नुपर्छ, नत्र पानीले भिजाउँछ। फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि हजुरहरूले वेट गर्नुपर्ने हुन्छ। ओके गाइज, आजलाई चाहिँ यति नै। So thank you, thank you, thank you so much for everyone. मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै नमन प्रकट गर्दछु। ओके, फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छु। Bye guys.